विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत प्रकृति र वातावरण, जस अन्तर्गत जलवायु परिवर्तनका असरहरू र यसका न्यूनीकरणका उपायहरूको बारेमा छलफल गर्नेछौँ। यसभन्दा अगाडिको कक्षामा हामीले जलवायु परिवर्तन भनेको के हो, यो कुन कुन कारणले गर्दाखेरि हुन्छ भन्ने कुरामा छलफल गरिसकेका छौँ। भाइ बहिनीहरूलाई याद छ होला, जलवायु परिवर्तनको मुख्य कारक तत्त्व भनेको ग्रिन हाउस ग्यासेस अथवा ग्रिन हाउस इफेक्टले गर्दाखेरि हुन्छ भन्ने कुरा। आज हामी अब यो जलवायु परिवर्तनले गर्दाखेरि के के कुराहरूमा असर पुर्याउँछ त, हाम्रो दैनिक जीवनमा यसले कसरी असर पुर्याउँछ त्यसको बारेमा छलफल गर्छौँ। अब भाइ बहिनीहरूले यहाँ देखाएका दुईवटा वातावरण हेर्नुहोस् है त। यो दुईवटा वातावरणहरूमा के फरक छ त? यहाँको वातावरण हेर्दा हरियाली छ, पानीको मात्रा छ, सबै रमाइलो छ हैन, स्वच्छ वातावरण देखिन्छ। अब यता हेर्नुहोस् त, यो वातावरण हेर्दा आगलागी भएको छ, धुवाँ धुलो उडिरहेको छ। अनि यी दुईवटाको तुलना गर्दाखेरि यो यस्तो वातावरण पनि यो कन्डिसनमा परिणत हुन सक्छ कि सक्दैन त? पक्कै पनि सक्छ होला हैन। कुनै अवस्थामा त्यहाँ केही अवस्थामा परिवर्तन हुने बित्तिकै के हुन्छ त? त्यहाँको वातावरणमा पनि परिवर्तन हुन्छ, जसले गर्दाखेरि के हुन्छ त? वातावरण परिवर्तन भयो, सँगसँगै त्यहाँ के हुन्छ, जलवायुमा पनि लामो समयको अन्तरालमा जलवायुमा पनि परिवर्तन हुन सक्छ। त्यसैले आज हामी यी जलवायु परिवर्तनले गर्दा कसरी असर पुर्याइरहेको छ हाम्रो वातावरणमा, हाम्रो दैनिक जीवनमा, खेतीपातीमा कसरी असर पुर्याइरहेको छ त्यसको बारेमा छलफल गरौँ। ल हेर्नुहोस् त, यो हिमालको चुचुराहरूमा के छैन त? हिउँहरू पनि पग्लिसकेको छ, नाङ्गा भइसकेका छन्, उजाड देखिन्छ। त्यस्तै अर्को हेर्नुहोस् त, हामीले गरेको खेतीपाती जहाँनिर बिरुवाहरू उम्रिरहेका छन्, फल लाग्ने बेला भएको छ, तर के भएको छ, जमिन पुरै पटपट फुटेको छ। यो हिमाल र खेतीयोग्य जमिन यो अवस्थामा पुग्नुको कारण के होला त? हो, हामीले यसभन्दा अगाडिको कक्षामा छलफल गरेका थियौँ। जलवायु परिवर्तनको कारणले गर्दा के हुन्छ, हिउँ सबै पग्लिन्छ अनि हिमालहरू नाङ्गा हुन्छन्, जमिन के हुन्छ, खडेरी पर्छ, खडेरी पर्दाखेरि जमिन एकदमै सुक्खा हुन्छ भन्ने कुरा पनि केही कुराहरू गरेका थियौँ। हो, के रहेछ त यसको? यो जलवायु परिवर्तनको कारणले गर्दा देखिएका असरहरू रहेछन्। भाइ बहिनीहरू, अब हामीले एउटा भिडियो पनि हेरौँ। हेर्नुहोस् त, यो चाहिँ हामीले यसभन्दा अगाडिको कक्षाहरूमा पनि हामीलाई थाहा छ नि हैन, यी कारणहरू जस्तो के के हुन्छ अरे, त्यहाँ चाहिँ जब त्यहाँ इन्डस्ट्रिजहरू धेरै हुन्छ, त्यहाँबाट उत्सर्जित ग्रिन हाउस ग्यासेस भयो, गाई बस्तुबाट उत्सर्जित कार्बन डाइअक्साइड ग्यास भयो, अनि हामीले प्रयोग गरेका विभिन्न किसिमका प्लास्टिकजन्य वस्तुहरूलाई डढाउँदा अथवा रिसाइकल गर्दाखेरि निस्किने ग्यासहरूले जलवायु परिवर्तन गराएको छ। अब ती जलवायु परिवर्तन, ती सबै असरहरू, अब त्यो त जलवायु परिवर्तन भयो, अब ती असरहरू कसरी हुन्छ हेरौँ आज। अब जलवायु परिवर्तनको असर सबैभन्दा हामीले देखिरहेको हाम्रो जमिनहरू सबै चिरा चिरा भएर फाटिरहेको हुन्छ, पानी एकदमै कम मात्रामा परिरहेको हुन्छ, अनि त्यसले गर्दाखेरि के भइरहेको हुन्छ त, हाम्रो खेती पनि कम भइरहेको हुन्छ। मुख्य कारण के हो त, पृथ्वीको सतहको तापक्रम वृद्धि हुनाले। भन्नाले जब पृथ्वीको सतहको तापक्रम एकदमै वृद्धि हुन्छ, त्यहाँ चाहिँ के हुन्छ, सुक्खा भन्नाले सबै जमिनमा भएको पानीको मात्रा पनि उडेर जान्छ नि त, जसले गर्दाखेरि यी अवस्थाहरू सिर्जना हुन्छन्। त्यस्तै मौसममा पनि परिवर्तन हुने। मौसममा परिवर्तन भन्नाले मौसम त सधैँ परिवर्तन हुन्छ, जाडोपछि गर्मी भन्नाले जाडोपछि गर्मी आउँछ, गर्मीपछि वर्षा आउँछ, तर हुन्छ त्यस्तो। तर त्यो मौसममा परिवर्तन हुने समय पनि फरक पर्न सक्छ। जस्तो जाडोमा पनि गर्मी हुन थाल्नु, अनि गर्मीयाममा धेरै वर्षा हुनु, त्यो चाहिँ अनौठो हुन्छ नि त हैन। त्यो मौसममा हुने परिवर्तन, त्यो चाहिँ जुन चाहिँ अनुकूल छ, मौसम परिवर्तन हुनु त्यो नेचुरल प्रोसेस हो, तर बेमौसमी भन्नाले जुन समयमा हुनुपर्ने हो त्यो समयमा नभएर फरक समयमा हुन पनि सक्छ, त्यो चाहिँ के भयो त मौसममा परिवर्तन। अनि कहिले अनावृष्टि त कहिले अतिवृष्टि, कहिले पानी नै नपरेर खेतीपाती गर्न नसक्नु, कहिले अत्यधिक पानी परेर खेतीपातीलाई पनि क्षति गर्नु। त्यस्तै समुद्री सतहको आयतनमा वृद्धि अनि जैविक विविधतामा नकारात्मक असरहरू, यी मुख्य गरी यी के हुन् त जलवायु परिवर्तनका प्रत्यक्ष असरहरू हुन्। इभन के हुन्छ मानव स्वास्थ्यमा पनि नकारात्मक असरहरू देखिन्छन्। यी कसरी हुन्छन् अब हामी छलफल गर्छौँ। ल हेर्नुहोस् त, यहाँ चाहिँ यो अवस्थामा पुग्नुलाई के भनिन्छ त? हजुरहरूले त देख्नु भएको छ, जमिनहरू कहिलेकाहीँ यस्तै चिरा चिरा भएर फाटेको हुन्छ। यसरी फाट्नुलाई के भनिन्छ? स्याबास, खडेरी परेको भनिन्छ। विद्यार्थी भाइ बहिनीहरूले यस्तो अवस्था हुँदाखेरि के के कुराहरू अनुभव गर्नुभएको छ त? धेरै गर्मी हुने, धेरै लामो समयसम्म पानी नपर्ने, अनि जमिनमा भएको जुन मोइस्चर छ त्यो पनि उडेर गइसकेपछि के हुन्छ त? जब पानी जमिन पुरा सुक्खा हुन्छ, तिनीहरू माटोमा पनि के हुँदैन, माटो पनि उड्न थाल्छ आफै, अनि जमिनहरू टुक्रा टुक्रा भएर छिरा छिया छिया भएर चिराहरू देखिन थाल्छ, बोट बिरुवाहरू सुक्न थाल्छन्। यस्तो अवस्थालाई हामी के भन्छौँ? खडेरी परेको भन्छौँ। अनि कहिलेकाहीँ फेरि हामी के देख्छौँ, यति धेरै वर्षा हुन्छ कि त्यो वर्षाले गर्दाखेरि बस्ती नै डुबाउने, अनि हाम्रो खेतीयोग्य जमिन नै डुबाउने, खेतीपातीहरू जुन धान मकै गहुँहरू फलिरहेको छ त्यसलाई सबै बगाएर लैदिने, बाढीको कारणले गर्दाखेरि के हुने, हाम्रो खेतीयोग्य जमिन नै बगाएर लाने, पहिरो जाने, त्यस्ता घटनाहरू पनि हाम्रो वरिपरि देखिरहेका हुन्छन्। भने कहिले चाहिँ के भन्छ, यसरी जमिन फाट्ने अवस्था देखिन्छ। यो पनि यो कसरी पर्छ त भन्नाले यस्तो हुनाले अब जनजीवनमा कस्तो असर पर्छ होला त, के हुन्छ होला? कहिले घर नै डुबाइदिएको छ, खेतीयोग्य जमिन नै डुबाइदिएको छ, त्यसो गर्दाखेरि पनि मानिसले आफ्नो आवास गुमाउने भयो, आफ्नै खाना गुमाउने भयो, भन्नाले घाँस बाँस कपास नै गुमाउने भयो। अनि कहिले चाहिँ यसरी जमिन फाटिरहेको हुन्छ, जहाँबाट के हुन्छ, अत्यधिक गर्मी हुन्छ, स्वास्थ्यमा नकारात्मक असर पर्छ, खेतीपाती उब्जनी हुँदैन, जसले गर्दाखेरि पनि जनजीवनमा असर परिरहेको हुन्छ। अब ल हेर्नुहोस् है, भिडियोमा पनि हेरौँ, यो पुरै पानी बगेर मान्छेहरू यताउति हिँड्न सकेको छैनन् भन्नाले वर्षा बढी भएको कारणले गर्दाखेरि अनि सबै खेतीयोग्य जमिनहरू यसरी डुबिरहेको छ। अनि यो समुद्री सतहको पानीमा भन्नाले आयतनमा पनि वृद्धि भएर यस्तो देखिन्छ, अत्यधिक वर्षा भइरहेको छ चट्याङसहित। हो, यस्ता अवस्थाहरू सृजना हुनु अनि यसले गर्दाखेरि के हुन्छ त भन्नाले पानीको मात्रा बढी भयो नि त, जसलाई हामी के भन्छौँ, बाढी आउनु भन्छौँ। बाढीमा जस्तो हाम्रै नेपालमा पनि वर्षायाममा तराई क्षेत्रमा डुबान भएको सुन्छौँ, बाढी आएर डुबान भयो भन्ने सुन्छौँ नि हैन। यो चाहिँ मुख्य भन्नाले कहिले त्यति धेरै वर्षा हुने त त्यो ठिक्क ठिक्क वर्षा हुनु नि हैन, हामीलाई चाहिएको मात्रामा हुनु नि, तर त्यस्तो हुँदैन। अनि यो कारण के हो रहेछ त, वातावरणको तापक्रमको तीव्र रूपमा वृद्धि हुनाले के हुँदो रहेछ, पृथ्वीको सतहमा रहेको पानी सबै बाष्पीकरण भएर माथि जाने, अनि माथि गइसकेपछि हजुरहरूलाई थाहा छ नि त वाटर साइकल भनेको के हो हैन। अनि वाटर साइकलको कारणले के गर्छ त, जब धेरै गर्मी भयो पृथ्वीको सतहमा रहेको सबै पानी के हुने रह्यो, बाष्पीकरण भएर माथि गयो। जब त्यो चाहिँ के भयो त, कन्डेन्सेसन भइसकेपछि फेरि वर्षाको रूपमा तल झर्छ। एक्कासी धेरै पानी त बर्सिँदाखेरि के भयो त, त्यसलाई हामी अतिवृष्टि भन्छौँ। तर त्यो वर्षा पनि के कस्तो भइरहेको छ भन्दा यो ग्लोबल वार्मिङको कारणले अथवा यो तापक्रम वृद्धि हुनको कारणले कुनै क्षेत्रमा अत्यधिक वर्षा हुने, कुनै क्षेत्रमा चाहिँ के भइरहेको छ, वर्षा नै नहुने। ग्लोबल वार्मिङ भनेको सब पृथ्वीको सबै सतहको तापक्रम बढ्नु नै हो, तर यहाँ जलवायु परिवर्तन हुनको कारणले के भइरहेको हुन्छ त, एउटै घरको पनि एउटा कोठामा पानी पर्ने, अर्को कोठामा पानी नपर्ने, अर्को कोठामा खडेरी पर्ने, त्यस्तो अवस्था सृजना हुनु भनेको जलवायु परिवर्तनको मुख्य असरको रूपमा भन्नाले अब मैले एउटा घरको इक्जाम्पल दिएँ, तर हामीले एउटा कन्ट्री भनौँ न, एउटा देशलाई पनि त्यसरी रूपमा हेऱ्यौँ भने कुनै ठाउँमा अतिवृष्टि, कुनै ठाउँमा अनावृष्टि, कुनै ठाउँमा फेरि अर्कै खालको जलवायु हुनु भनेकै यो जलवायु परिवर्तनको असर हो भनेर बुझ्न सकिन्छ। अनि अतिवृष्टिका कारणले खेतीपातीहरू नष्ट हुन्छ। यो चाहिँ बाढी आउने हुन्छ नि, अतिवृष्टि हुँदाखेरि बाढी आयो, बाढीले सबै बगाएर लग्यो अथवा डुबाइदियो। जस्तो अब धान एकदमै पाकिरहेको अवस्थामा त्यहाँ बाढी छिर्यो भने के हुन्छ त? सबै नष्ट हुन्छ। अनि किसानले कति समय लगाएर गरेर उब्जाएको धान बाली नै नष्ट भएन त? त्यसो गर्दाखेरि उहाँहरूलाई कति घाटा हुन्छ। अनि त्यस्तै जब अतिवृष्टि हुन्छ, बाढी सँगसँगै पहिरो पनि जान्छ। हाम्रो नेपालमा त धेरै मात्रामा वर्षायाममा के भइरहेको हामीले सुनिरहेका हुन्छौँ, कतै बाढीले बगाएको हुन्छ भने कतै पहिरो झरेर मानिसहरूलाई च्याप्ने, घरहरू बगाइदिने, खेतीयोग्य जमिन बगाइदिने त्यस्तो कुराहरू पनि हामीले सुनिरहेका हुन्छौँ। पहिरोले गर्दा पनि बगाउने, पुर्ने यस्ता अवस्थाहरू सृजना भएको देखिन्छ। यो बाढी पहिरोले गर्दा जीवहरूको वासस्थान मानिसहरूको मात्रै नभएर वन जङ्गलमा बस्ने जनावरहरू, अन्य चराचुरुङ्गीहरू, बोट बिरुवाहरू सबै जीवहरूको के भइरहेको हुन्छ, क्षति भइरहेको हुन्छ। सँगसँगै मानिसहरूको धनजनकै क्षति पनि भइरहेको देखिन्छ। अनि यसले गर्दाखेरि कृषि उत्पादनमा पनि असर पुर्याएको हुन्छ। अब यो चित्रमा हेर्नुहोस् त, धान काटिरहेको छ, धान सबै बाढी पसेर सबै धान बाली नष्ट भयो। अब यस्तो वर्षभरि दुःख गरेर उनीहरूले उब्जाएको धान खेती नष्ट हुँदाखेरि उनीहरूको आफ्नो जीविकोपार्जन गर्ने बाटो पनि हराउने हुन्छ। त्यसैले यो जलवायु परिवर्तनको असरले प्रत्यक्ष रूपमा मानव जीवनमा पनि असर देखिन्छ। अब अर्को हेर्नुहोस् है त, यहाँ चाहिँ कसरी फाटिरहेको छ। अनि फेरि वन जङ्गलमा आफै आगलागी हुन्छ। केही हामीले समाचारहरूमा सुनिरहेका हुन्छौँ नि, कसैले आगो लगाउनै पर्दैन, तापक्रम एकदम अत्यधिक तापक्रम वृद्धि भइसकेपछि त्यो बोट बिरुवाहरूमा एक आपसमा घर्षण हुँदाखेरि पनि के हुन्छ, आगोको झिल्काहरू निस्किने सुक्खापनाले गर्दाखेरि अनि त्यहाँ आफै आगो उत्पादन भएर आग लागि हुने, जङ्गलहरू पुरै आग लागि हुने त्यस्तो अवस्था पनि सृजना भएको देखिन्छ। अनि जसले गर्दाखेरि के हुन्छ त, अब तापक्रम एकदम अत्यधिक वृद्धि भइसक्यो, त्यहाँ कतै अब पानी परेको छैन, त्यस्तो अवस्थालाई हामी के भन्छौँ, खडेरी पर्नु भन्छौँ। अब वातावरणको तापक्रम तीव्र रूपमा वृद्धि हुनाले पृथ्वीको सतहमा हुने बाष्पीकरणको दर पनि बढ्छ। भन्नाले जब त्यहाँ तापक्रम वृद्धि हुन्छ के हुन्छ त, हामीलाई थाहा छ नि, पानी उम्लिने तापक्रम कति हो रे? हो, 100 डिग्री सेल्सियसमा पानी उम्लिन्छ। त्यस्तै सतहको तापक्रम, सतहमा रहेको पानी पनि के हुन्छ, अत्यधिक तापका कारणले बाष्पीकरण भएर बाफको रूपमा उडेर जान्छ। अनि पृथ्वीको माटोमा पनि पानीको मात्रा सञ्चय गरेर राखेको हुन्छ, जसले मोइस्चर कायम गरिरहेको हुन्छ। जब यसरी बाष्पीकरण भएर जान्छ अनि के हुन थाल्छ त, त्यहाँ पनि सुक्खा हुन थाल्छ। अनि त्यसपछि सबै अब धेरै गर्मी भइसकेपछि त्यो पानी हुन त वाटर साइकल चल्नको लागि त्यो आवश्यक छ, तर अत्यधिक मात्रामा सबै बाष्पीकरण भएर माथि गइसक्यो, तर कन्डेन्सेसन हुनलाई केही समय लाग्यो भने त्यो अवस्थामा त्यो क्षेत्रमा अथवा त्यहाँको बाष्पीकरण भएर अन्य क्षेत्रमा गयो अनि पर्टिकुलर क्षेत्रमा के हुन्छ त, त्यहाँ चाहिँ पानी नपर्ने, खडेरी पर्ने जस्तो अवस्था सृजना हुन्छ। अनि त्यसले गर्दाखेरि सतहको माटो र बिरुवाहरू सुक्न थाल्छन्, जसले गर्दा खडेरी जस्तो जलवायु परेको निम्ति नै हुन्छ। अनि त्यो खडेरीका कारणले कृषि उत्पादनमा असर गर्छ। अब पानी नभए त कुनै जीवजन्तुहरू हुर्कन बढ्न सक्दैनन् नि त। अनि त्यो जसले गर्दाखेरि त्यहाँ बिरुवाहरू उत्पादन गर्न अथवा अरू जनावरहरू पनि पानी नपाएका कारणले मर्न सक्छन्, जसले गर्दा हाम्रो कृषि उत्पादनमा पनि कमी आउँछ। अनि जस्तो कुनै क्षेत्रमा अब पानीको सोर्सहरू भएकै ठाउँ वरिपरि जनावरहरू पनि बस्ने गर्छन्। जब पानीको सोर्सहरू सुक्न थाल्छन् अब के हुन थाल्छ त, जनावरहरू जहाँ पानी पाइन्छ त्यतातिर बसाइसराई गर्न थाल्छन्, जसले गर्दाखेरि जनावरहरूको बसाइसराईले गर्दाखेरि के हुन्छ त, अब फेरि कहाँ असर गर्ने भयो त, जैविक विविधतामा पनि असर पुर्याउँछ। अनि बोट बिरुवाहरू यसरी सुक्दै जान्छन्, त्यहाँ भएका जनावरहरू अन्त भाग्छन्, जसले गर्दाखेरि के हुन थाल्छ त, जलवायुमा असर पुग्छ। अनि यहाँ हेर्नुहोस् त, यो जलवायुको असरले गर्दा के भइरहेको छ त, हिमालहरू पग्लेर सबै हिउँहरू पग्लेर पानीको रूपमा कहाँ पुगिसक्यो, समुद्री सतहतिर जाने, बरफहरू पग्ल्यो अनि समुद्रको पानीको आयतनमा वृद्धि हुन थाल्छ अनि समुद्रको वरिपरि रहेको कोस्टल रिजनमा बाढी आउने, त्यही छालहरू आएर त्यहाँको बसाइ भन्नाले त्यहाँको धनजनको क्षति हुन थाल्छ। समुद्री सतहको पानीको आयतनमा वृद्धि भइसकेपछि के हुन्छ त? अब त्यहाँ छालहरू बाहिर आउन थाल्छन्, जसले गर्दा त्यो वरिपरि रहेको कोस्टल रिजन हुन्छ त्यहाँको धनजनलाई पनि क्षति पुर्याउँछ। समुद्री सतहको वृद्धि कसरी हुन्छ भनेर हामीले भिडियो पनि हेरिसक्यौँ होइन। के हुन्छ अरे, पृथ्वीको तापक्रम वृद्धि हुनाले विश्वव्यापी उष्णतामा पनि वृद्धि हुन्छ भन्नाले ग्लोबल वार्मिङ भयो। अनि त्यो ग्लोबल वार्मिङको कारणले गर्दा जुन चाहिँ आर्कटिक अन्टार्क्टिक रिजनमा, पोलार रिजनहरू भन्नाले ध्रुवीय क्षेत्रमा रहेका हिउँहरू अथवा हिमाल क्षेत्र, ध्रुवीय क्षेत्र, त्यस्ता क्षेत्रहरूमा रहेको हिउँहरू पग्लिन थाल्छ। अनि त्यसको कारणले गर्दाखेरि के हुन्छ त, समुद्रमा रहेको जस्तो आर्कटिक ओसनमा बरफै हुन्छ होइन, त्यहाँको बरफ पनि पग्लिन थाल्छ। हिउँ पग्लिने, बरफ पग्लिने अनि जुन चाहिँ आएर समुद्रमा मिसिने गर्छ, जसले गर्दाखेरि के हुन्छ त, समुद्रको पानीको आयतन पनि वृद्धि हुन थाल्छ। अनि जब त्यसरी समुद्रको आयतन वृद्धि हुन थाल्छ के गर्छ, त्यो पानीको पुरै बहाव चाहिँ कता हुन थाल्छ त, कोस्टल एरियामा हुन थाल्छ। अनि त्यो कोस्टल एरियामा रहेका वनस्पतिहरू, जीवजन्तुहरूको वासस्थान नष्ट हुन्छ। अनि त्यसले गर्दाखेरि के हुने भयो त, त्यहाँको जैविक विविधता पनि नष्ट भयो अनि त्यहाँको कृषि उत्पादन पनि नष्ट हुन सक्छ। यसरी यो जलवायु परिवर्तनले गर्दाखेरि समुद्री सतहको वृद्धि त एउटा असर भयो, त्यसको सँगसँगै त्यसका असरहरू फेरि मानिसको आफ्नै मानिस तथा अन्य जीवजन्तुहरूलाई पनि असर गरिरहेको हुन्छ। अब जैविक विविधतामा कसरी असर पुर्याउँछ त, केही कुरा त हामीले छलफल गरिसक्यौँ। जब तापक्रम र मौसम परिवर्तन हुन्छ, जस्तो हामीहरूले देखिरहेका छौँ नि, कुनै मौसममा कुनै किसिमका बोट बिरुवाहरू उत्पादन हुन्छन्, कुनै किसिमका जनावरहरू देखिन्छन् भने कुनै मौसममा अर्कै किसिमको। फर इक्जाम्पल, हामीले वर्षायाममा देख्ने बोट बिरुवाहरू हिउँदयाममा कम देख्छौँ। वर्षायाममा हामीले धान खेती गर्छौँ भने हिउँदयाममा हामीले गहुँ खेती गर्छौँ। वर्षायाममा हामीले भ्यागुताहरू, सर्पहरू धेरै देख्छौँ, तर हिउँदयाममा ती सर्प भ्यागुताहरूको मात्रा कम देखिन्छ हैन। त्यो त प्राकृतिक रूपमा त्यस्तो देखिन्छ भने यदि पृथ्वीको तापक्रम र मौसममा एक्कासी परिवर्तन भयो भने के हुन्छ होला त? त्यो मौसम परिवर्तनका कारणले गर्दाखेरि ती जीवहरूको अनुकूलतामा पनि असर पुग्छ। जुन वातावरणमा तिनीहरूको अनुकूलता मिलिरहेको छ भन्नाले अनुकूलन छ, त्यही वातावरणमा मात्रै तिनीहरू राम्रोसँग हुर्कन बढ्न सक्छन्। जब त्यसरी मौसम परिवर्तन हुन्छ त्यति बेला तिनीहरूले आफूलाई त्यहाँ एडजस्ट गर्न सक्दैनन् र ती जीवहरू के हुन थाल्छन्, त्यहाँबाट अन्तै माइग्रेट हुन खोज्छन् अथवा वासस्थान बसाइसराई गर्छन्, अथवा तिनीहरू बसाइसराई गर्न सकेनन् भने मर्न पनि सक्छन्, जसले गर्दा जैविक विविधतामा पनि असर पुर्याउँछ। अनि तिनीहरू कसरी त भन्दा तिनीहरूको जीवनचक्र नै पुरा हुन पाउँदैन। जस्तो कुनै जीवलाई धेरै पानी चाहिन्छ, उनीहरूको जीवनचक्र पुरा गर्न पानी नभई हुँदैन। जस्तो भ्यागुताकै कुरा गरौँ, उसको प्रजनन पानीमा हुन्छ भन्नाले गर्भाधान पानीभित्र हुन्छ। यदि हिउँदयाममा पानी नै भएन भने उसले कसरी गर्ने त? त्यस्तै वर्षायाममै पानी पर्न छोड्यो भने के हुन्छ होला त? त्यसको जीवनचक्र कम्प्लिट हुन सक्दैन। अनि जसले गर्दाखेरि के हुने भयो त, त्यस्ता खालका जीवहरू हराएर जाने भए। त्यस्ता खालका जीवहरू के हुने भए, हराएर जाने भए। अनि त्यसैले के हुने भयो त, जैविक विविधतामा पनि यो जलवायु परिवर्तनको कारणले गर्दा असर पुग्ने भयो। अनि त्यस्तै जीवहरूको वृद्धि विकासमा पनि असर पुग्छ। अनि एउटा कुनै पनि जीवहरूको राम्रो वृद्धि विकास हुनको लागि optimum temperature, sufficient amount of food, त्यो धेरै कुराले असर गरिरहेको हुन्छ। यदि एक्कासी मौसम परिवर्तन भयो, तापक्रम अत्यधिक भयो भने तिनीहरूको वृद्धि विकासमा पनि असर पुग्छ र उनीहरूको अनुकूलनमा पनि प्रतिकूल असर पर्ने हुँदा के हुन्छ त, जीवहरूको अवस्थितिमा पनि असर पुग्छ भन्नाले तिनीहरूको एक्जिस्टेन्समा पनि असर पुग्छ।
जसले गर्दा जैविक विविधता नष्ट हुने धेरै मात्रामा डर हुन्छ। जस्तै आजभोलि हामीले धेरै लोप हुन लागेका जनावरहरूको बारेमा सुनिरहेका छौँ। ती लोप हुनुको कारण पनि एउटा कारण, मुख्य कारण भनेको जलवायु परिवर्तन पनि हो। जस्तै यो हात्तीहरूको सङ्ख्या घट्नु, पोलार बियरहरूको सङ्ख्या घट्नु भन्नाले पोलार बियरहरू त हिउँमा बस्छन्, अब हिउँ पग्लेर सबै सकिसक्यो भने तिनीहरूको आफ्नो वासस्थान नै हरायो नि त। अनि त्यसले गर्दाखेरि के हुने भयो त, तिनीहरूको एक्जिस्टेन्समै असर पर्यो। अब हेर्नुहोस् है त, जैविक विविधता जस्तो हाम्रो समुद्र सतहभित्र पनि यदि त्यो पानीको मात्रा बहाव बढी भयो अथवा तापक्रम वृद्धि भयो भने यी जनावरहरूको वृद्धि विकासमा, समुद्रभित्र पाइने जीवहरूको वृद्धि विकासमा पनि असर पुर्याउँछ, जसले गर्दा सामुद्रिक जैविक विविधतालाई पनि असर पुर्याउँछ। अब मानव स्वास्थ्यमा कसरी नकारात्मक असर पुर्याउँछ त, त्यो कुरा पनि छलफल गरौँ। जस्तो हामीलाई के चाहिन्छ? अक्सिजन चाहिन्छ, हैन? अनि त्यही कार्बन डाइअक्साइडको मात्रा धेरै, अक्सिजनको मात्रा कम भयो भने हामीलाई कस्तो असर पुग्छ होला त? जस्तो कहिलेकाहीँ हामी सुन्छौँ नि हैन, इनार खन्दाखेरि कसैको ज्यान गयो भन्ने समाचारहरू सुनिरहेका हुन्छौँ। किन होला त? जब इनार गहिराइतिर गइन्छ कार्बन डाइअक्साइडको मात्रा बढ्दै जान्छ अनि अक्सिजनको मात्रा घटिरहेको हुन्छ, जसले गर्दा श्वास प्रश्वासमा असर पुग्छ अनि त्यसले गर्दा मान्छेहरू मर्ने हुन्छ, हैन? यदि हाम्रो वातावरणमै कार्बन डाइअक्साइडको मात्रा अत्यधिक भयो भने के हुन्छ होला त? त्यसमा चाहिँ मानिसको शरीरमा पनि के हुन्छ, नकारात्मक असरहरू देखिन थाल्छन्। श्वास प्रश्वाससँग सम्बन्धित रोग, मानव अब मुटु सम्बन्धी रोग, फोक्सो सम्बन्धी रोग त्यस्ताहरू पनि देख्न सकिन्छ। भन्नाले जुन वातावरणमा वायुमण्डलको अवयवहरूमा अस्थिरता आउँछ त्यति बेला के हुन्छ त, जुन सफिसियन्ट एमाउन्ट चाहिने हो मानिसका लागि ती कुराहरू पुरा हुन सक्दैनन् अनि जसले गर्दाखेरि के हुन्छ त, मानव स्वास्थ्यमा असर पुग्छ। जस्तै मानव स्वास्थ्यमा के केमा असर पर्छ त? छाला रोगहरू। जब विभिन्न किसिमका ग्यासहरूको मात्रा बढ्छ, तापक्रम अत्यधिक बढ्छ, त्यति बेला के हुन्छ त, मानवको छाला रोगहरू, छालाको क्यान्सर, छाला ड्राई हुने त्यस्ता समस्याहरू देखिन्छन्। त्यस्तै दम भन्नाले अघि मैले भनिसकेँ, जब कार्बन डाइअक्साइडको मात्रा बढी हुन्छ अथवा अन्य ग्यासहरू जस्तो नाइट्रस अक्साइड्सहरू, यी ग्यासहरू क्लोरोफ्लोरोकार्बनको मात्रा बढी हुन साथ अक्सिजनको मात्रा कम हुन सक्छ, जसले गर्दाखेरि ती ग्यासहरू पनि सँगै हामीले लिँदाखेरि त सबै जान्छ नि त, अनि ती ग्यासहरूले हाम्रो फोक्सोमा असर गर्छ, जसले गर्दाखेरि आस्थमा अथवा दमको बिरामी बढी देखिन्छ। अनि फोक्सोको क्यान्सर, जब ती ग्यासहरू, ती जुन हाम्रो वातावरणमा भएका विभिन्न किसिमका धातुहरू, धातुजन्य पदार्थहरू पनि हुनसक्छ, मिसिन्छ, जस्तो इन्डस्ट्रिजहरूबाट, कल कारखानाहरूबाट अनि थर्मल पावर प्लान्टबाट निस्किने ती हानिकारक ग्यासहरू जब हाम्रो फोक्सोभित्र जान्छ, तिनका कारणले गर्दाखेरि फोक्सोको क्यान्सर पनि हुनसक्छ। अनि मुटु सम्बन्धी रोगहरू, मुटुमा भन्नाले जस्तो कहिलेकाहीँ मुटुको भल्भहरू बन्द हुने त्यस्ता खालका समस्याहरू पनि हुन सक्छन्। ती पनि के हुन् त, जलवायु परिवर्तनका कारणले पनि हुने रोगहरू हुन्। अनि आँखा रोग जस्तै मोतीबिन्दु, क्याट्र्याक्ट पनि भन्छ, भन्नाले आँखाले कुनै जालो जस्तो लाग्ने अनि हेर्न नसक्ने, ती जलवायु परिवर्तनमा कारणले गर्दाखेरि यी सबै रोगहरू मानव शरीरमा पनि देख्न सकिन्छ। अब हेर्नुहोस् है त, हेल्थमा कसरी असर पुर्याउँछ भन्दा यहाँबाट यति धेरै ग्यासहरू निस्किरहेको छ हैन, सूर्यबाट आउने प्रकाशका किरणहरूलाई पनि छेकिरहेको हुन्छ। आवश्यक मात्रामा जुन मात्रामा हामीले भिटामिन डी त सूर्यबाट पाइन्छ, यदि त्यो ग्यासहरूले छेक्यो भने के हुन्छ त, त्यसको मात्रा पनि कमी हुने भयो। अनि विभिन्न किसिमका ती ग्यासहरू जस्तो ओजोन ग्यास त्यो पनि छ भने त्यसले चाहिँ हाम्रो स्वास्थ्यलाई एकदम नकारात्मक असर पार्छ, जसले गर्दाखेरि हाम्रो फोक्सो, मुटु अनि रक्त सञ्चार प्रणाली लगायतका विभिन्न समस्याहरू हामीले देख्न सक्छौँ। अनि अर्को छ मौसममा परिवर्तन। कसरी मौसममा परिवर्तन हुन्छ त? जस्तो अघि पनि मैले छलफल गरिसकेँ, मौसम परिवर्तनको समयमा परिवर्तन, जस्तो जाडो याममा तापक्रम कम हुनुपर्ने, जाडो हुनुपर्ने भन्नाले हिउँद याममा जाडो हुनुपर्ने, तापक्रम घट्नुपर्ने, त्यसको सट्टामा तापक्रम अझ बढ्नु, जाडोको सट्टामा गर्मी हुनु। अनि गर्मी याममा सामान्यतया गर्मी याममा के हुन्छ त, गर्मी हुन्छ, धेरै तापक्रम हुन्छ।
अब त्यति बेला अत्यधिक वर्षा भयो अथवा अनि वर्षायाममा खडेरी पर्यो भने त्यो के भयो त? मौसमको समयमा परिवर्तन भयो। जुन समयमा जे हुनुपर्ने त्यो नभएर मौसम जुन परिवर्तन हुने समयमा फेरबदल हुँदाखेरि पनि के हुन्छ त? त्यसले चाहिँ हाम्रो जनजीवनमा पनि नकारात्मक असर पुर्याउँछ। अनि बेमौसमी वर्षा, सामान्यतया हामीले जस्तो जुनदेखि वर्षा सुरु हुन्छ, जुन जुलाई अगस्तसम्म वर्षा हुन्छ भनेर सोच्छौँ, भन्नाले असार साउनमा वर्षा हुने, असार साउन भदौसम्म। तर त्यो समयमा वर्षा नभएर अब भदौ असोजतिर वर्षा भयो भने के भयो त? त्यो चाहिँ बेमौसमी वर्षा भयो। असोज कार्तिकतिर, अहिले अब हिउँदयाममा वर्षा भयो भने त्यो के भयो? बेमौसमी वर्षा भयो। जुन कारणले गर्दा जस्तो वर्षायाममा हामीले जुन खेतीपाती गर्छौँ त्यसलाई पनि असर पुर्याउने भयो। जुन जीव जनावरहरू त्यो वर्षायाममा हुर्किने बढ्ने हुन्छन् तिनीहरू पनि आफ्नो जीवनचक्र पुरा गर्न सक्ने भएनन्, जसले गर्दाखेरि त्यसमा चाहिँ के देखिन्छ त? नकारात्मक असर देखिन्छ। अनि वर्षायाममा खडेरी पर्यो भनेपछि के भयो त? जुन पानीको मात्राले गर्दाखेरि, पानीको भन्नाले जब त्यहाँ धेरै मात्रामा पानीको उपलब्धता हुन्छ त्यति बेला त्यहाँ हुर्कने बिरुवा जनावरहरू त सबै सुकेर जाने भयो नि त वर्षायाममा खडेरी पर्यो भने। अनि त्यसले गर्दाखेरि पनि के हुने भयो त? हाम्रो जनजीवनमा असर पुग्छ। अनि बालीनालीहरू जुन हुर्कुनु पर्ने, सप्रिनु पर्ने त्यसमा पनि असर पर्छ। अनि जीवहरूको अनुकूलतामा पनि असर पर्छ। भन्नाले जुन मौसममा जस्ता खालका जीव जनावरहरू हुर्कने बढ्ने गर्थे, अब त्यहाँ चाहिँ मौसममै परिवर्तन भइसकेपछि, समय नै परिवर्तन भइसकेपछि त्यो मौसममा जन्मने हुर्कने बढ्ने जीव जन्तुहरूको पनि के हुने भयो त? अनुकूलतामा असर पर्नका कारण त्यहाँबाट बसाइ सर्ने अथवा तिनीहरू मर्ने त्यस्ता सम्भावनाहरू धेरै देखिन्छन्। अब जलवायु परिवर्तन न्यूनीकरण गर्ने उपायहरू के के छन् त? त्यसको बारेमा पनि छलफल गरौँ है त। कार्बन उत्सर्जन घटाउने एउटा उपाय रहेछ। अर्को उपाय कार्बन सञ्चितीकरणमा जोड दिने, अर्को जनचेतना जगाउने, व्यवहारमा परिवर्तन गर्ने। यसो गऱ्यौँ भने हामीले के गर्न सक्ने रहेछौँ त? जलवायु परिवर्तन न्यूनीकरण गर्न सक्ने रहेछौँ। जस्तो कि हेर्नुहोस् है, यो इन्डस्ट्रिजहरूबाट कति धेरै ग्यासहरू निस्केको छ, त्यस्ता थर्मल पावर प्लान्टको सट्टामा हाइड्रो पावर अनि वायु ऊर्जा, सोलर ऊर्जा यस्ता कुराहरूको बढी प्रयोग गऱ्यौँ भने हामीले के गर्न सक्छौँ त? जलवायु भन्नाले जुन ग्रिन हाउस ग्यासेसको मात्रा बढेको छ नि त्यसलाई घटाउन सक्छौँ। वन जङ्गल फडानी गर्नेको सट्टा यदि हामीले वन जङ्गलको संरक्षण गर्नतिर लाग्यौँ भने के हुन्छ त? त्यसले चाहिँ कार्बन सञ्चितीकरणमा पनि सहयोग गर्छ, जसले गर्दा जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न सकिन्छ। अब कार्बन उत्सर्जन घटाउने भन्ने कुरा आयो, कसरी घटाउने त? विद्युतीय यातायातका साधनहरू प्रयोग गर्ने। अहिलेसम्म हामीले हेर्दाखेरि धेरैभन्दा धेरै जीवावशेष इन्धन प्रयोग गर्ने यातायातका साधनहरू प्रयोग हुन्छन्। यदि हामीले ती जीवावशेष इन्धनबाट चल्ने यातायातका साधनहरूको सट्टामा विद्युतीय यातायातहरूको प्रयोग गऱ्यौँ भने के हुन्छ त? कार्बन उत्सर्जन गर्न भन्नाले उत्सर्जन घटाउन सकिन्छ। त्यस्तै जीवावशेष इन्धनको खपतमा कमी गर्ने, विद्युत भन्नाले हामीले अब खाना पकाउनलाई एलपी ग्यास प्रयोग गर्छौँ, त्यस्तै थर्मल पावर प्लान्टबाट विद्युत उत्पादन गर्नका लागि जीवावशेष इन्धनहरू प्रयोग गर्छौँ। हो त्यस्ता इन्धनहरूको खपतमा कमी गर्ने र वैकल्पिक ऊर्जाहरू जसले कार्बन एमिसन कम गर्छ त्यस्ता खालका यदि हामीले स्रोतहरू प्रयोग गऱ्यौँ भने त्यसबाट पनि हामीले कार्बन उत्सर्जन घटाउन सकिन्छ। त्यस्तै सब धेरैभन्दा धेरै हामीले सौर्य ऊर्जा र जलविद्युत ऊर्जाको उपयोग र संरक्षणमा जोड दिन सक्यौँ भने कार्बन उत्सर्जन घटाउन सकिन्छ। अर्को कार्बन सञ्चयकरणमा जोड दिने। कार्बन सञ्चयकरण भनेको के हो त? पहिले सबभन्दा पहिला कार्बन सञ्चयकरण भनेको जुन कार्बन डाइअक्साइड वायुमण्डलमा छोडिएको छ त्यसलाई चाहिँ हरिया बिरुवाले कार्बन डाइअक्साइडलाई कार्बोहाइड्रेटमा कन्भर्ट गर्न सक्छन्। कसरी? फोटोसिन्थेसिस अथवा प्रकाश संश्लेषण प्रक्रियाबाट। अब त्यसको लागि हामीले के गर्नु पर्यो त? धेरैभन्दा धेरै वृक्षारोपण गर्नु पर्यो। जहाँ खाली भूभागहरू छन् त्यहाँ बिरुवाहरू रोप्नु पर्यो।
भन्छ नि, एफोरेस्ट्रेसन रिफोरेस्ट्रेसन भनेर हैन। हामीले जहाँ खाली छन् त्यहाँ चाहिँ एफोरेस्ट्रेसन गर्ने, वृक्षारोपण गऱ्यौँ। अनि जहाँ हामीले बिरुवाहरू काटिरहेका छौँ, कुनै पर्पोजको लागि काटिरहेका छौँ भने फेरि रिफोरेस्ट्रेसन गर्ने। त्यहाँ चाहिँ एउटा बिरुवा काटिन्छ भने तिनवटा बिरुवा रोप्नु भन्छ नि, हो त्यसरी हामीले बिरुवा वृक्षारोपण गर्ने। अनि त्यसले गर्दाखेरि के हुन्छ त, हरियो बिरुवाहरू बढ्दै जान्छ, हरियो बिरुवाहरूले प्रकाश संश्लेषणको दर पनि बढाउँछन्, जसले गर्दा वायुमण्डलमा भएको कार्बन डाइअक्साइड सोस्ने क्षमता पनि बढ्छ बिरुवाहरूको, भन्नाले धेरै मात्रामा खपत हुन्छ, जसले कार्बन सञ्चयकरण गर्नमा सहयोग गर्छ। अनि वन जङ्गल वृद्धि विकास र संरक्षणमा जोड दिने। अर्को छ वन विनाशलाई निरुत्साहित गर्ने। जति पनि हामीले वृक्षारोपण धेरै गर्ने तर वन विनाश गर्न चाहिँ वन जङ्गल फडानी गर्न नदिने, त्यस्ता कार्यहरू गऱ्यौँ भने चाहिँ हामीले के गर्न सक्छौँ त, कार्बन सञ्चयकरण गरेर जलवायु परिवर्तनको न्यूनीकरण गर्न सक्छौँ। अब अर्को कुरा छ जनचेतना जगाउने। भन्नाले जुन हामीले मानवीय कारणबाट भएको जलवायु परिवर्तन छ, यदि हामीले जनचेतना फैलाउन सक्यौँ भने त्यो सजिलैसँग हामीले घटाउन सक्छौँ। त्यसैले जनचेतना फैलाउनु पनि एकदमै ठुलो कुरा हुन्छ। भन्नाले जस्तो कसरी गर्न सकिन्छ त, सडक नाटकहरू गर्ने। जुन सडक नाटकहरू यस्तो खालको सडक नाटक गर्ने जसबाट जनताहरू भन्नाले जनमानसमा छाप परोस् कि हामीले गर्दाखेरि जलवायु परिवर्तन भएको रहेछ, त्यो जलवायु परिवर्तनले गर्दा हाम्रै जनजीवनमा धेरै असरहरू पुगेको रहेछ, त्यसले गर्दा हामी नै सचेत भएर हामीले नै जलवायु परिवर्तनको न्यूनीकरण गर्न सक्छौँ भन्ने कुरा जनाउने खालका त्यस्ता खालका सडक नाटकहरू देखाएर उनीहरूलाई प्रोत्साहित गर्न सकिन्छ। त्यस्तै सञ्चार माध्यमको प्रयोग गरेर, सञ्चार माध्यम भन्नाले रेडियो, टेलिभिजन यिनीहरूबाट पनि प्रसारण गर्यो भने, चेतनामूलक कार्यक्रमहरूको प्रसारण गर्यो भने यसबाट पनि जनचेतना जगाउन सकिन्छ र जलवायु परिवर्तनको न्यूनीकरण गर्न सकिन्छ। अनि जलवायु परिवर्तन सम्बन्धी कार्यशाला गोष्ठीहरू जुन चाहिँ लोकल लेभलमा गर्नु पर्यो, माथिल्लो लेभलमा गरेर लोकल लेभल खास गर्ने भनेको लोकल लेभलले हो। स्थानीय स्तरमा हामीले यस्ता खालका जलवायु परिवर्तन सम्बन्धी कार्यशाला गोष्ठी गरेर त्यसको बारेमा, त्यसका असरहरूको बारेमा छलफल गऱ्यौँ भने पक्कै पनि त्यहाँबाट के हुन्छ त, जनसहभागिता अभिवृद्धि गर्न सकिन्छ र जनसहभागिता नभइकन हामीले यो न्यूनीकरण गर्न सम्भव छैन। त्यसैले यो कुराहरूलाई पनि ध्यान दिनुपर्छ। अनि अर्को कुरा, जब जनसहभागिता बढ्छ अब उहाँहरूको व्यवहार परिवर्तन गर्न पनि सहयोग गर्नुपर्छ। सबैभन्दा पहिला त आफैबाट व्यवहार परिवर्तन गर्ने। आफू कसरी व्यवहार परिवर्तन गर्ने भन्दा वातावरण मैत्री व्यवहारहरूको अवलम्बन गर्ने। अब वातावरण मैत्री व्यवहार भनेको के हो त फेरि भन्नाले हामीले वातावरणलाई कसरी संरक्षण गर्न सकिन्छ, कसरी यसलाई बचाउन सकिन्छ, त्यस्ता खालका क्रियाकलापहरू विद्यालय मार्फत अथवा विभिन्न सेमिनार गोष्ठी मार्फत त्यो चाहिँ सिकाउनु पर्यो र सबैले आफूले पनि अवलम्बन गर्नु पर्यो र अरूलाई पनि अवलम्बन गर्न प्रोत्साहित गर्नु पर्यो। अनि त्यस्तै जस्तै जीवावशेष र जैविक ऊर्जाभन्दा विद्युतीय ऊर्जाको प्रयोगमा जोड दिनुपर्छ भन्ने कुरा पनि जनमानसमा फैलाउनु पर्यो र आफूले पनि त्यही कुरालाई अवलम्बन गर्नु पर्यो, जसले गर्दाखेरि के हुन सक्छ त, जलवायु परिवर्तनको न्यूनीकरण गर्न सकिन्छ। आज हामीले यो जलवायु परिवर्तनका असरहरू र यसको न्यूनीकरणका उपायहरूको बारेमा धेरै छलफल गरिसक्यौँ। अब विद्यार्थी भाइ बहिनीहरूले के के सिक्नुभयो आफ्नो स्वमूल्याङ्कन गर्नुहोस् है त। म केही प्रश्नहरू यहाँ राख्छु, यही प्रश्नहरूबाट आफ्नो मूल्याङ्कन आफै गर्नुहोस् है त। अब यहाँ प्रश्न कमा हेर्नुहोस् त, जलवायु परिवर्तनको असर कुन हो? यहाँ वन विनाश, हरितगृह ग्यास उत्सर्जन बढ्नु, जीवावशेष इन्धन रित्तिनु, अतिवृष्टि हुनु, कुन होला त असर चाहिँ? हो, अतिवृष्टि हुनु चाहिँ के हो त, जलवायु परिवर्तनको असर हो भने अरू तीनवटा चाहिँ जलवायु परिवर्तनका कारक तत्त्वहरू हुन्। अब प्रश्न ख हेर्नुहोस् त, विद्युतीय गाडीहरू प्रयोग गर्दा जलवायु परिवर्तन कसरी न्यूनीकरण हुन्छ, कसरी हुन्छ होला? आज हामीले छलफल गरिसकेका छौँ। अक्सिजन ग्यासको उपयोगमा कमी हुनाले, कार्बन डाइअक्साइडको उत्सर्जनमा कमी हुनाले, कार्बन डाइअक्साइड ग्यासको उपयोगमा कमी हुनाले, अक्सिजन ग्यासको उत्सर्जनमा कमी हुनाले, कुन चाहिँ होला त ल भन्नुहोस् त? हो, स्याबास, कार्बन डाइअक्साइडको उत्सर्जनमा कमी हुनाले। यदि जैविक जीवावशेष इन्धन प्रयोग गर्ने गाडीहरू प्रयोग गर्यो भने के हुन्छ, त्यहाँबाट कार्बन डाइअक्साइडको उत्सर्जन बढी हुन्छ, तर विद्युतीय गाडीहरू प्रयोग गर्दा उत्सर्जन कम हुन्छ। अब प्रश्न ग हेर्नुहोस् है त। दिएको चित्रमा देखाइएको मानवीय कारणले गर्दा वातावरणमा पर्ने मुख्य असर कुन हो? यसमा जस्तो यहाँ चाहिँ एउटा उद्योग देखाइएको छ, त्यहाँबाट ग्यासहरू धेरै निस्केको छ। यसको कारणले वातावरणमा पर्ने मुख्य असर कुन हो त? यहाँ विश्वव्यापी उष्णीकरण, खडेरी पर्नु, पारिस्थितिक प्रणाली असन्तुलन हुनु अथवा अतिवृष्टि, यस यीमध्ये मुख्य असर कुन हो त? हो, विश्वव्यापी उष्णीकरण अथवा ग्लोबल वार्मिङ। अब हामी केही विषयगत प्रश्नहरू पनि हेरौँ है त। यहाँ चाहिँ कमा रहेको छ, जलवायु परिवर्तनले गर्दा आफ्नो वरपरको वातावरणमा परेको असरहरूका बारेमा अध्ययन गरी त्यसको न्यूनीकरणका लागि स्थानीय स्तरमा भएका प्रयासहरूका बारेमा रिपोर्ट तयार पारी कक्षामा प्रस्तुत गर्नुहोस् भन्ने एउटा हजुरहरूको लागि यो परियोजना कार्य अथवा गृह कार्य पनि भन्न सक्नुहुन्छ है। यसमा चाहिँ के छ, हाम्रो वरपर भन्नाले तपाईँहरूको वरपर के कस्तो वातावरणमा के के परिवर्तन भएको छ त, के के असर परेको छ, जस्तो जलवायु परिवर्तनले गर्दा यो यो असर परेको छ अनि त्यसको न्यूनीकरणका लागि के के उपायहरू स्थानीय स्तरबाट गरिएका छन् त्यसको एउटा हजुरहरूले सर्वे गरेर त्यहाँ गएर स्थलगत अध्ययन गरेर एउटा रिपोर्ट तयार गरेर आफ्नो विज्ञान शिक्षकलाई देखाउनुहोला। अनि अर्को छ, जलवायु परिवर्तनले मानव स्वास्थ्यमा कसरी असर गर्छ व्याख्या गर्नुहोस्। अहिले भर्खरै हामीले धेरै कुराहरू छलफल गऱ्यौँ, त्यसका आधारमा यो प्रश्नको उत्तर लेखेर आफ्नो विज्ञान शिक्षकलाई देखाउनुहोस् है त भाइ बहिनीहरू। आज हामीले जलवायु परिवर्तनका असर र न्यूनीकरणका बारेमा धेरै छलफल गऱ्यौँ। पक्कै पनि भाइ बहिनीहरूले धेरै कुरा सिक्नुभयो होला भन्दै आजको यो कक्षाबाट म बिदा हुन्छु। धन्यवाद।